क्रिएट गर्दै जानुपर्छ, किनभने धेरै कुराहरू हुन्छ। हेर्नुहोस्, हामीले डिसिप्लिनमा बस्नुपर्ने एउटा सामान्य चिज, हामीले प्रत्येक प्रोग्राममा, घरमा, जहाँसुकै पनि एक बोतल पानी किन्छौँ, दुई घुट्की खान्छौँ र त्यो बोतल त्यहीँ छोडिदिन्छौँ। कम्तीमा त्यो चाहिँ नगर्नु। तपाईँको भागमा परेको पानीको बोतल जति खानुहुन्छ लिएर जानुहोस् र त्यसलाई कम्प्लिटली भरे भोलि कहिलेसम्म हुन्छ सक्नुहोस्। तपाईँले त्यहाँ छोडेर जानु भने कसैले पनि खाँदैन। त्यो एक त मनी लस्ट भयो, अर्को कुरा प्राकृतिकमा कति असर पर्छ थाहा छ? दिनमा त्यसरी छोडेको पानी मात्रै लाखौँ लिटर हुन्छ, त्यो फेरि हामीले जमिनबाट निकाल्छौँ नि त। तर त्यो पानी युटिलाइज गऱ्यौँ भने त आज लाखौँ लिटरको डिमान्ड हुँदैन पानी। त्यो कारणले हामीले प्राकृतिकलाई पनि बचाउने, प्राकृतिकलाई पनि अलिकति कसरी हुन्छ यो समय अनुकूल चल्ने गरी हामीले बनाउँ। र म अर्को पनि इक्जाम्पल दिन्छु, मेरो व्यवसाय ज्वेलरी हो। मेरो यो चारवटा बजारमा ज्वेलर्स खोलेको छु। म जेसिसकै इन्सपायरबाट एन्टरप्रेनरसिप व्यवसायतिर लागेँ। मैले धेरै साथीहरूलाई रोजगार दिएको छु र अहिले मैले प्राकृतिकलाई चाहिँ कसरी सपोर्ट गरेको छु भने मेरो सबै पसल हेर्नु भने ग्रिनरी छ। तपाईँले इको फ्रेन्डली बिजनेस पाउनुहुन्छ, किनभने पसल भन्ने बित्तिकै पैसा मात्रै कमाउने होइन नि त, समाजप्रति उत्तरदायी हुनुपर्छ, वातावरण मैत्री हुनुपर्छ भन्ने हिसाबले हामीले सबै ब्रान्चहरू, मेरो चारवटा ब्रान्च सबै इको फ्रेन्डली बनाएको छु। र यसरी नै सानो सानो कुरा सोच्यौँ भने एउटा कम्युनिटीमा इम्प्याक्ट पर्छ र त्यो इम्प्याक्टले हाम्रो ग्लोबल्ली नै त्यसले राम्रो सपोर्ट गर्छ। त्यसैले हामीले सबै युवाहरूलाई अलिकति अग्रगामी भएर सोचौँ भन्ने चाहन्छु। धन्यवाद। जय जेसिस।